दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। आईसीसी महिला अन्डर 19 विश्वकप 2025 मा छनौट भएको नेपाली अन्डर 19 टोलीका खेलाडीलाई जनही 2,50,000 पुरस्कार दिइने भएको छ। नेपाल क्रिकेट संघ क्यानले नेपाली टोलीलाई बधाई दिँदै पुरस्कार दिने घोषणा गरेको हो। क्यानले नेपाली टोलीका अफिसियलहरूलाई जनही 1,50,000 रुपैयाँ प्रदान गर्ने यो खबर आज हामीले नेपाल टाइम्स अनलाइन समाचारमा लिएर आएका छौं। यसअघि बुधबार युएईमा सकिएको एसिया छनौटमा घरेलु टोलीलाई पछि पार्दै नेपाली टोली विश्वकपमा पुगेको थियो। नेपालले आगामी जनवरी फेब्रुअरीमा मलेसियामा हुने विश्वकपमा समूह डीमा प्रतिस्पर्धा गर्नेछ। समूहमा नेपालसँगै अस्ट्रेलिया, बंगलादेश र स्कटल्याण्ड छन्। विश्वकपमा 4 समूहका 16 टोली समूह चरणमा भिड्नेछन्। समूहका शीर्ष 2 टोली अन्तिम 8मा पुग्नेछन्। विश्वकपमा छनौट भएसँगै नेपाली अन्डर 19 टोलीले एसिया कप समेत खेल्ने भएको छ। विश्वकप अघि हुने एसिया कप मलेसियामै हुनेछ। मलेसियामा अन्डर 19 एसिया कप 15 देखि 22 डिसेम्बरसम्म सञ्चालन हुनेछ। प्रतियोगिताको समूह बीमा नेपालले भारत र पाकिस्तानसँग प्रतिस्पर्धा गर्ने खेल तालिका समेत पक्का भइसकेको छ। अन्डर 19 महिला एसिया कप एसीसीले पहिलो पटक सञ्चालन गर्न लागेको हो। प्रतियोगितामा समूह बीमा नेपाल, भारत र पाकिस्तानले प्रतिस्पर्धा गर्दा समूह एमा श्रीलंका, मलेसिया र बंगलादेशले भिड्नेछन्। विश्वकप अघि एसिया कपमा प्रतिस्पर्धा गर्दा नेपाली टोलीलाई राम्रो अनुभव हुनेछ। अझ मलेसियामै एसिया कप हुँदा नेपाललाई मैदानको समेत ज्ञान हुँदा विश्वकपमा उत्कृष्ट प्रदर्शन गर्न सहयोग मिल्नेछ। एसिया छनौटका 6 खेलमध्ये नेपालले 5 खेलमा जित हासिल गरेको थियो भने एक खेलमा नेपाल पराजित भएको थियो। एसिया कपमा नेपाल सहित 6 टोलीको सहभागिता रहनेछ। एसियाली क्रिकेट परिषद एसीसी अनुसार समूह एमा नेपाल सहित भारत र पाकिस्तान छन् भने समूह बीमा बंगलादेश, श्रीलंका र मलेसिया छन्। नेपालले आगामी पुस 1 गते पाकिस्तानसँग र पुस 2 गते भारतसँग प्रतिस्पर्धा गर्नेछ।